असार 1 गतेसम्म 17 करोड लिटर प्रतिदिनको पानी, प्रशोधित पानी काठमाडौँ उपत्यकामा थोक प्रसारणको लागि उपलब्ध गराएको थियो। र सुरुङको टेक्निकल प्रोटोकल अनुसार प्राविधिक निरीक्षणको लागि असार 1 गते बिहान 11 बजेदेखि सुरुङ सञ्चालन, पानी सञ्चालन कार्यको लागि बन्द गरिएको थियो। सुरुङ बन्द गरिएको थियो, सुरुङको मेन गेट चाहिँ बन्द गरिएको थियो र पानी प्रशोधन केन्द्र सञ्चालन अवस्थामा रहेको छ। 17 करोड लिटरको, 8.5 करोड लिटर, 8.5 करोड लिटर गरेर दुईवटा प्रशोधन केन्द्र सुन्दरी जलमा रहेको अवस्थामा छ भने प्रभावित क्षेत्रहरू हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका, इन्द्रावती गाउँपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका लगायतका काभ्रेको मन्दन देउपुर लगायतका स्थानहरूमा चाहिँ सामाजिक उत्थानको कार्यक्रमलाई पनि निरन्तर रूपमा गर्दै आइराखेको छ। र आयोजनाको मेलम्ची खानेपानी आयोजनाको हालसम्मको खर्च भन्नुपर्दा कुल खर्च चाहिँ 30 अरब 15 करोडको खर्च हो हालसम्मको मेलम्ची खानेपानी आयोजनाको। यस अन्तर्गत भन्नुपर्दा मुआवजा तथा पुनर्वास, वातावरण व्यवस्थापन, सामाजिक उत्थानमा केही खर्च भएको छ भने सार्वजनिक निर्माणमा मुख्य खर्च चाहिँ सार्वजनिक निर्माणमा 21 अरब 31 करोड यस अन्तर्गतको पैसा चाहिँ सामाजिक निर्माणमा खर्च भएको छ। जस अन्तर्गत प्रवेश मार्ग, क्याम्प साइट निर्माण, हेडोक्स तथा सुरुङ निर्माण, पानी प्रशोधन केन्द्र चाहिँ निर्माण भएको छ। जस अन्तर्गत हेडोक्स र सुरुङमा 12 अरब र पानी प्रशोधन केन्द्रमा 5 अरब 20 करोड खर्च भएको छ। त्यस्तै परामर्श सेवा डिजाइन एन्ड सुपरभिजन कन्सल्ट्यान्टको रूपमा पनि 5 अरब 54 करोड खर्च भएको छ र केही खर्च सवारी साधन र प्रशासनिक तथा चालु खर्च अन्तर्गत गरेर कुल खर्च 30 अरब 15 करोडको खर्च भएको छ। यो चाहिँ हेडोक्सको अवस्था। यो पानी बन्द गर्नुभन्दा 2-3 दिन अगाडि हामी जेठको 28 गते हेडोक्स क्षेत्रमा निरीक्षणको लागि पुगेका थियौँ। म आफै पनि आयोजनाका लागि नयाँ भएको हुनाले आयोजना पानी बन्द गर्नुभन्दा केही समय अगाडि त्यहाँको प्लानिङको लागि खास गरी हामीले कसरी गेटहरू बन्द गर्ने भन्ने योजनाको लागि म आफै पनि पुगेको थिएँ। म आफैले नै लिएको तस्बिरहरू जेठको 28 गते हामीले असारको 1 गते बन्द गर्नुभन्दा अगाडि गएका थियौँ। त्यति बेलाको अवस्थाको हेडोक्स हो यो। पुनर्निर्माणको योजनाको बारेमा मैले छोटकरीमा चर्चा गर्न चाहेँ। क्षतिको विवरण भन्नुपर्दाखेरि अघि मैले पनि निवेदन गरेँ, प्राविधिक निरीक्षणको लागि सुरुङको मुख्य गेट बन्द गरिएको हुनाले मुख्य टनेलमा क्षति नपुगेको अनुमान छ। हामीले मुख्य टनेल अम्बाथानको क्षेत्र हेर्न पाएका छैनौँ। सिन्धु र यता सुन्दरीजल क्षेत्र चाहिँ हामीले डिवाटरिङ गरिसकेर त्यहाँको ढोकाहरू खोलिसकेका छौँ। सुन्दरीजलको चाहिँ त्यहाँ कुनै पनि क्षति भएको अवस्था छैन। ग्याल्थुङ क्षेत्रमा अझै पनि डिवाटरिङको क्रम पानी आइराखेको हुनाले हामीले त्यो क्षेत्रमा भित्र पस्न पाएका छैनौँ। अन्य क्षेत्रमा सुरुङमा टनेलमा चाहिँ कुनै क्षति भएको अहिलेसम्म हालसम्मको हेर्दाखेरि क्षति भएको अवस्था छैन भने सडकको रूपमा चाहिँ मेलम्ची बजारदेखि हेडोकसम्मको अम्बाथानसम्मको 22 किलोमिटर सडकमध्ये 8 किलोमिटर सडक क्षति भएको छ भने त्यस्तै दोस्रो फेज अन्तर्गतको एङ्ग्रीतर्फ पनि हामीले सडक बनाउन सुरु गरेका थियौँ, त्यसतर्फको 5 किलोमिटर सडक पनि क्षति भएको छ र 6वटा पक्की पुल बगाएको छ। हेडोक क्षेत्रको 3वटा, अरू बाँकी क्षेत्रको 3वटा गरेर 6वटा पक्की पुल बगाएको छ। मैले मेलम्ची बजारदेखि माथिको कुरा गरेको, हेडोक्स जाने बाटोतर्फको पुलको मात्रै कुरा गरेको मैले चाहिँ यो। त्यस्तै अस्थायी बाँध बफर ड्याम बगाएको छ। हेडोक्स डाइभर्सन टनेल 220 मिटरको 210 मिटरको लम्बाइमा लेदो भरिएको छ। अम्बाथानको टनेल अडिक त्यो 300 मिटरमा पनि लेदो भरिएको अवस्थामा छ। त्यस्तै हेडोक्स अन्तर्गत बनेका जुन अघि मैले यहाँहरूलाई फोटो देखाएँ, त्यसको त्यो पक्की संरचनाहरू, पक्की बाफ, गेटहरू, जेनेरेटर घर, कन्ट्रोल हाउस आदि चाहिँ गिटी, बालुवा, लेदोले पुरिएको अवस्थामा छ। निर्माण सामग्री र निर्माण उपकरणहरू बगाएको अवस्थामा छ। कन्ट्र्याक्टर लेबर क्याम्प बगाएको छ, जसको क्रममा हामीले 8जना निर्माण व्यवसायको तर्फबाट कार्यरत व्यक्तिहरू पनि उहाँहरूलाई पनि यो बाढीले गर्दाखेरि बगाएको अवस्था छ। 8जना बगाएको मध्ये 3जनाको मात्रै शव हामीले प्राप्त गरेका छौँ। 5जना व्यक्ति अझै पनि बेपत्ता अवस्थामै हुनुहुन्छ। र हालको यो सम्पूर्ण क्षति हेर्दाखेरि प्रारम्भिक अध्ययन अनुसार करिब 1 अरब 88 करोडको क्षति पुगेको हामीले अनुमान गरेका छौँ। र हेडोक क्षेत्रमा पुरिएका संरचनाहरूको जुन क्षति भएको छ त्यसको चाहिँ डेब्रिज सफा गरेपछि मात्र यकिन गर्न सकिने अवस्थामा हुन्छ। त्यसको पुनर्निर्माणको कार्य भने निर्माण व्यवसाय अहिले पनि कार्यरत अवस्थामा भएको हुनाले हामीले चाहिँ सायद बिमाबाट हामी त्यसलाई गर्न सक्छौँ भन्ने छलफल गरिराखेको अवस्थामा छौँ। त्यसलाई थप लगानी लगाउन नपर्ला। र हामीले तत्काल असारको 1 गते राति करिब 8 बजेतिर बाढी गएको थियो। हामीले असार 2 गते बिहान नै हामीले जो जो घाइते हुनुहुन्थ्यो त्यहाँ कामदारहरू जो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो उहाँहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर घाइतेहरूलाई उपचार मार्फत उहाँहरू अहिले सकुशल फिर्ता पनि भइसक्नु भएको छ घर पनि। र यो चाहिँ बाढी जानुभन्दा करिब 2 घन्टा अगाडि करिब 8 बजेतिर बाढी गएको थियो। 2 घन्टा अगाडि बेलुका 6 बजेतिरको तस्बिर हो हेडोक्सको चाहिँ यस्तो अवस्थामा खोला आइराखेको भनेर त्यहाँका साथीहरूले रिपोर्टिङ गरिराख्नु भएको थियो।
केही दिन असार 1 गते बेलुका 6 बजेकै मेलम्ची खोलाको अवस्था हो यो। त्यतिखेर पनि खोला बढ्दै अवस्थामा थियो, उहाँहरूले खोला बढिराखेको छ भनेर रिपोर्टिङ।
यो हेडोक्सभन्दा तलको पार्ट होइन, डाउन स्ट्रिम होइन?
हजुर हेडोक्सकै एरियाको हो त्यो। हजुर त्यो डाउन स्ट्रिम अलिकति डाउन स्ट्रिम।
हेडोक्सभन्दा डाउन स्ट्रिम हो यो। यो पुल पनि लग्यो होइन?
यो दुइटै पुल लग्यो हजुर, दुइटै पुल लग्यो हजुर।
हेडोक्सको
यो हेडोक्सको हो यो हजुर, अलिक तल दुइटा, यो एउटा बन्दै गरेको ट्रस ब्रिज यो पनि लग्यो।
यसबाट आइयो अनि अलिक तल।
योभन्दा तल बेली ब्रिज अर्को हामीले क्रसिङको लागि प्रयोग गर्ने यो बेली ब्रिज थियो, यो पनि लग्यो। यो दुवै चाहिँ बगायो यहाँ यो क्षेत्र। र अम्बाथानको अर्को एउटा अम्बाथान क्रस गर्ने ब्रिज गरेर यो क्षेत्रको हाम्रो 3वटा पुल चाहिँ बगाएको। र यो चाहिँ अघि मैले राखेँ जेठ 28 गतेको हेडोक्सको अवस्था। अघि हाम्रो श्रीमान सचिवज्यूले पनि थोरै कुरा राख्नुभएको थियो। जेठ 28 गतेको अवस्थामा हेर्दाखेरि त्यो घरको अवस्थामा सकुशल देखिन्छ त्यसो अवस्थामा त। र असार 2 गते हामीले बिहान नै असार 2 गते जुन उद्धार गर्न जाने हेलिकप्टरसँग ड्रोन पठाएका थियौँ र तत्काल पानी पथान्तरण गर्नको लागि, काठमाडौँ पथान्तरण गर्नको लागि हामीलाई पहिलो कुरा त सडकको पहुँच नै आवश्यक पर्ने हुन्छ। किउलदेखि टिम्बु हुँदै हेडोकसम्मको जुन 8 किलोमिटर क्षति पुगेको सडक छ त्यसलाई ट्र्याक खोल्नुपर्ने अवस्था छ। अब यो बर्सातको समय हुनाले हामीले तत्काल अहिले कार्ययोजना बनाइराखेका छौँ। बनाउन त सुरु गरिसकेका थियौँ, अघि मैले पनि यहाँहरूसँग निवेदन गरेँ, त्यो अहिले बर्सातको समय हुनाले बनाउने पुनः बढाउने भएको अवस्था छ। तैपनि हामी प्रयासरत छौँ। हिजो मात्र पनि उहाँहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने कुरा भएको छ। त्यस्तै मेलम्ची बजारदेखि अम्बाथानसम्मको 22 किलोमिटर सडकलाई अब स्तर उन्नति गर्ने र त्यसको अवस्था राम्रो राख्ने, यसमा रहेका 4वटा पक्की पुल समेत निर्माण गर्ने काम चाहिँ यो चाहिँ सडक विभागबाट गरिदियो भनेदेखि सजिलो हुन्छ। विज्ञ निकायहरूले उहाँहरूले गरिदियो भने हामीलाई टनेल हेडोक्स प्रशोधन केन्द्रतर्फ हामी फोकस हुन पनि पाउँछौँ। हाम्रो म्यान पावर त्यतातिर परिचालन गर्नु नपर्ने अवस्था हुँदाखेरि हामीले पानी कसरी चाँडै डाइभर्ट गर्ने भन्ने अवस्थामा काम गर्न पाउँछौँ भनेर हामीले अनुरोध चाहिँ गरेका छौँ, सम्बन्धित विज्ञ निकायबाट गरिदिनुहोस् भनेर। त्यस्तै हेडोक क्षेत्रमा रहेको हेडोक क्षेत्रमा 2वटा र पहुँच मार्गमा 3वटा गरी अहिले तत्कालको लागि चाहिँ हामीले गाडीहरू लैजानको लागि, मान्छेहरू ओसार पसार गर्नको लागि चाहिँ ढुवानी गर्नको लागि 5वटा अस्थायी ह्युम पाइप कलभर्ट बनाएर अगाडि बढ्ने कि भन्ने तरिकाले पनि छलफल गरिराखेका छौँ। त्यस्तै त्यो टनेल डाइभर्सन टनेल र अम्बाथान टनेलको चाहिँ डेब्रिज नहटाइकन हामीले अहिले डिवाटरिङ भइराखेको प्रोसेसलाई पनि कम्प्लिट गर्न सक्दैनौँ र टनेललाई पुनः सञ्चालन गर्न पनि सक्दैनौँ। त्यसको लागि पनि तत्काल कसरी अगाडि बढाउने भनेर हामीले कार्ययोजना बनाइसकेका छौँ। र अस्थायी बाँध निर्माण हामीले यो सबै सकिएपछि त्यहाँ जान सम्भव भएपछि अस्थायी बाँध कपर ड्याम बनाउने माघदेखि बनाउन सुरु गर्न सकिन्छ भन्ने कार्ययोजना बनाएका छौँ। र आयोजना यति ठुलो आयोजना, राष्ट्रिय गौरवको आयोजना, देशको राजधानीलाई खानेपानी सञ्चालन गर्ने आयोजना भएको हुनाले यसको दिगोपनको लागि पनि विभिन्न स्टेपहरू चाल्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि सम्बन्धित विज्ञ निकायहरूले आफ्नो काम गरिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ। जस अन्तर्गत हामीले अहिले चाहिँ नदीतर्फको बाटो मात्रै हेरेका छौँ, त्यसभन्दा अर्को रिज रुटतर्फको वैकल्पिक मार्ग पनि रहेको छ। सिन्धु कुटुमसाङ हुँदै रिभरमा हेडोक्स जाने वैकल्पिक मार्ग, त्यसलाई पनि स्तर उन्नति गर्न सडक विभागले गरिदिने कुरा हिजो गृह मन्त्रालयमा पनि यस सम्बन्धी छलफल भएको थियो। सडक विभागले अगाडि बढाउँछौँ भन्नु पनि भएको छ यसमा चाहिँ। त्यस्तै हेडोक क्षेत्रको पुल निर्माण चाहिँ हामी आफै खानेपानी आयोजनाबाटै गर्न तयार छौँ। नदी पुनर्स्थापना, नदी नियन्त्रण र डेब्रिज रिमुभलको कार्य चाहिँ सिँचाइ विभाग वा नेपाली सेना वा कुनै सम्बन्धित विज्ञ निकायले गरिदियोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ। स्थायी बाँध र हेडोक्स पुनर्निर्माणहरू खानेपानी आयोजना आफैले गर्छ भने अब इन्द्रावती जलाधार संरक्षणको कार्य पनि गर्नुपर्ने हुन्छ। अब हामीले जुन देख्यौँ त्यो अवस्थामा यत्तिकै पानी ल्याउँदाखेरि त जोखिम अझै पनि रहिराखेको अवस्था छ। त्यो जलाधार संरक्षणको कार्य चाहिँ भू संरक्षण विभाग वा लाखौँ राष्ट्रिय निकुञ्ज वन मन्त्रालय सम्बन्धित निकाय कसले हुन्छ गरिदियो भने राम्रो हुनेछ। र वर्षा मापनको केन्द्र र पूर्व सूचना प्रणाली स्थापना, यो चाहिँ हामीले अहिले तत्कालको लागि मेलम्ची क्षेत्रमा चाहिँ पूर्व सूचनाको प्रणाली केही मात्रामा स्थापना गर्न लागिराखेका छौँ। तुरुन्तै नै हामी परिचालन गर्ने तयारीमा छौँ। तर अझै मास स्केलमा इन्द्रावती क्षेत्रमा नै राख्नको लागि यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीसँग उहाँहरूले राखिदिनु भयो भने अझै राम्रो हुनेछ। भने मैले दोस्रो चरणको केही कुराहरू हामी जो याङ्ग्रे र लार्केको कुरा गर्दैछौँ त्यसको पनि के छ अवस्था भनेर मैले छोटकरीमा जानकारी मात्रै गराउन चाहेँ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।